सधैँ प्रयोग मात्र भइरहेका छौँ। सधैँ प्रयोगको लागि हामी युवाहरू आवश्यक पर्ने, तर युवाहरूलाई चाहिने युवा मैत्री व्यवस्था, युवाको लागि आवश्यक रोजगारी र युवाको लागि चाहिने विशेष पहलहरूमा हामी सधैँ चुकिरहेका छौँ। र हामी सधैँ शिक्षा हाम्रो अपरिहार्य, हामी सम्पूर्ण व्यक्तिको अपरिहार्य हक अथवा हाम्रो लागि आवश्यक पर्ने चिज भनेको शिक्षा हो। र शिक्षा के छ हाम्रो देशको भने सधैँ सधैँ किताबमा मात्रै, आखिर सैद्धान्तिक ज्ञान किताबमा मात्र सीमित भएर हुँदैन, त्यसलाई व्यवहारमुखी, हामीलाई उपयोगमुखी त्यो शिक्षा हामीले ग्रहण गर्न सक्यौँ भनेदेखि अनि मात्र हामीबाट नै विकास हुन सक्षम हुन्छौँ। र अर्को कुरा, नीति निर्माणका समग्र पक्षहरू सधैँ नीति निर्माण तय गर्ने ठाउँमा मात्र रह्यो, त्यसलाई व्यवहारमा कसरी उपभोग गर्ने त, व्यवहारमुखी शिक्षा अथवा व्यवहारमुखी ज्ञान कसरी प्रयोग गर्ने भन्ने कुरामा हामी सधैँ चुकिरहेका छौँ। यसलाई पनि विशेष रूपमा हामीले अध्ययन गर्नु जरुरी छ। र म के भन्छु, लास्टमा के भन्छु भने हामी कम बोल्ने, धेरै मात्र, हामी सधैँ धेरै बोल्छौँ तर त्यसलाई हामीले व्यवहारमा कहिले पनि प्रयोग गर्न सकिरहेका छैनौँ। हामी कम बोलौँ, धेरै काम गरेर देखाउँ। जति बोलिन्छ त्यति काममा हामीले काम देखायौँ भनेदेखि अवश्य पनि हामी सक्षम हुनेछौँ र सफल पनि हुनेछौँ। जब हामी थोरै बोल्ने धेरै काम गर्ने गऱ्यो भनेदेखि हामीले केही गर्नु पर्दैन। भनाइ छ नि, तस्बिर आफै बोल्छ। हो, साँच्चै नै काम गरेर देखायौँ भनेदेखि हामीले यी सम्पूर्ण नीति नियम हामीले पालना गर्दै गयौँ भनेदेखि सबै तस्बिरै आफै बोल्छ। त्यो भएको कारणले गर्दाखेरि म लास्टमा के भन्न चाहन्छु भनेदेखि युवा भनेको भोलिको लागि होइन, युवा भनेको आजको आवश्यकता हो। युवालाई सधैँ प्रयोग मात्र होइन, सधैँ प्रयोग मात्र होइन, अब युवालाई परिवर्तनमुखी बनाउन जरुरी छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।